र उहाँ सार्वजनिक हुन चाहेमा दुनियाँको कुनै पनि तागत, इन्द्रका बाउ चन्द्रले पनि उहाँलाई रोक्न सक्दैन। कृष्ण कडेलजी, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको साथमा पुण्य गौतम र हामी सबै छौँ। हो, मैले सुनिरहेको छु, स्पष्ट बुझिरहेको छु, म विरुद्ध ठुलो भयङ्कर षड्यन्त्र हुँदैछ। पुण्य गौतमलाई हतकडी लगाउने अनि पुण्य गौतमहरूलाई जेल हाल्ने यो षड्यन्त्र भएको छ। पब्लिकले चाहिँ उहाँलाई एकचोटि तपाईँको इन्द्रेणीमा, कृष्ण कडेलज्यूको इन्द्रेणीमा आउनु पर्यो भन्ने चाहना राख्नु भएको छ, तपाईँले ल्याउनु पर्यो क्या। म बरु 5 वर्ष जेल जान तयार छु। जोया बाइडेन र सी जिनपिङको फोन नम्बर भयो भने यहीँबाट फोन गरिदिन्छु म। हामीले प्रधानमन्त्रीलाई फोन गर्न सक्छौँ, ठुलो ठुलो सेलिब्रेटी सलमान र शाहरुखको भयो भने पनि म फोन गर्न सक्छु। उहाँ को हो फोनै गर्नु नहुने? हिम्मत छ भने, यदि छातीमा दम छ भने सामने आउनु। कुस्तीको रिङमा भिड्ने हो ल म वास्तवमा युगान्डर होलीफिल्ड वा माइक टाइसन हुन तयार छु। को भिड्छ मसँग?
दर्शकवृन्द स्वागत छ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि पुण्य गौतम सर हुनुहुन्छ। पुण्य सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
केही दिन मात्रै भएको छ, हामीले योभन्दा अगाडि बिष्णु माझीले गाउनुभएको अत्यन्तै मिठो गीत चरि जेलैमा भन्ने गीतको हामीले अन्तर्वार्ता गरिसकेपछि यो एक ढङ्गको चर्चा चुलिएको छ र त्यही अन्तर्वार्ताको क्रममा हामीले उहाँको श्रीमान सुन्दरमणि अधिकारी, जसले त्यो गीतको शब्द रचना गर्नुभएको थियो, उहाँलाई पनि कल गऱ्यौँ र केही धारणा बुझ्यौँ र यो केसलाई लिएर अहिले अलिकति बजारमा चर्चा भइरहेको छ। यति चर्चा हुँदा तपाईँलाई कस्तो लागिरहेको छ?
पहिलो कुरो त जेलैमा हो जेलैमा चरी जेलैमा, आहाहा क्या मिठो गीत छ। 50 चोटि सुनिसके धित मर्दैन। यति राम्रो यति मिठो गीत जसले सामाजिक सञ्जालको कमसेकम 50% हिस्सा ओगटेको छ। र यो गीत एउटा कालजयी गीतको रूपमा आयो र यो गीत वास्तवमा एउटा अमर गीत हो। कसले गाउनुभयो? बिष्णु माझीजीले। लेख्नु कसले भयो? सुन्दरमणिजीले। सुन्दरमणिजी को? बिष्णु माझीजीको स्वामी अर्थात् पति, पतिदेव। अब सवाल के रह्यो भने बजारमा मात्रै होइन, यत्र तत्र सर्वत्र जहाँ नेपालीहरू छरिनु भएको छ त्यहाँ यो गीत सुनिएको छ, प्रशंसा गरिएको छ। साथसाथमा हामीले बोलेका कुरालाई पनि दर्शकहरूले ध्यानपूर्वक सुन्नुभएको छ, गुड कम्प्लिमेन्ट दिनुभएको छ। र म सुन्दैछु, सुन्दै मात्रै होइन भोग्दैछु। मलाई केही साथीहरूले सूचना दिनुभएको छ।
त्यो सूचना विषय एकछिनपछि कुरा गर्छु हामी। ल, जस्तो त्यो गीतको विषयमा चाहिँ यसरी चर्चा भयो, तपाईँले एकदमै व्याख्या विश्लेषण राम्रो गर्नुभयो भनेर साथीहरूले त्यो कमेन्ट गर्नुभएको छ, प्रतिक्रिया दिनुभएको छ, के भन्नुहुन्छ? तपाईँको विश्लेषण साँच्चै मन परेर उहाँले त्यो भन्नुभयो होला?
दुनियाँमा आफ्नो तारिफ सुन्दा उदास हुने, निराश हुने मान्छे त कोही पनि छैन होला। म पनि त्यसको अपवादमा पर्दिनँ।
त्यो गीत कस्तो किसिमको गीत हो फेरि एकचोटि भनिदिनुहोस् त्यसो भए।
त्यो गीत भनेको साँच्चै एउटा माइलस्टोन सङ हो। र मैले तपाईँलाई यति भनौँ कि आजकल रोलिङ स्टोन टाइपका गीतहरू आइरहेका छन्, कोसे ढुङ्गा गीत। त्यो म किन भनिरहेको छु भने धेरै अर्थमा यो गीत रहस्यमय र दर्शकहरूले भनिरहनु भएको छ त्यो चरी को हो। चरी कहिले पनि जेलमा पर्दैन, तपाईँलाई थाहा छ। चरीको लागि कुनै कानुन नियम हुँदैन, चरा स्वच्छन्द आकाशमा हावामा कावा खाँदै उड्छ। तर त्यो प्रतीकात्मक रूपमा, साङ्केतिक रूपमा भनिएको चरी अरू कोही नभएर उहाँ बिष्णु माझीजी नै हो। र त्यो जेल भनेको वास्तवमा घर रूपी जेल हो।
त्योभन्दा पनि आम नेपाली चेलीहरूको स्थिति आज पनि त्यति स्वतन्त्र छैन। उहाँहरूको भन्नाले घरेलु हिंसादेखि लिएर घरमै सीमित अथवा चुल्हा चौकामै सीमित हुनु परेको पीडा देखाइएको छ भन्ने कुरा त एक ढङ्गले जस्तो नेपाली समाजमा त्यो देखिन्छ, त्यो कुरा त यथार्थ देखाइएको हो नि, होइन र? त्यसरी प्रशंसा पनि गर्नुभयो नि तपाईँले।
यस्तो हो, वास्तवमा भन्ने हो भने तिज गीतको रूपमा आउनुपर्ने गीत भनेको त वास्तवमा ख्यास्स पुतली टाइपको दुर्गेश थापाको जो फन्डावाला गीत हो त्यो होइन नि त। दुर्गेश थापाजी तपाईँ निराश भएर मरिच जस्तो नचाउरिनुहोस्, न त बिष्णु माझीजी ताईको फुरौला जस्तो फुरुक फुरुक जुरुक जुरुक हुनुभएको छ। तर एउटा कुरा निश्चित के हो भने वास्तवमै उनका पनि हजार इच्छा छन्, लाख चाहनाहरू छन्। बिष्णु माझी पनि यो तिजमा मात्रै होइन, हरेक तिजमा तिजको लहर आयो बरीलाई, तिजको लहर आयो बरीलाई भन्दै छमछमी रातो साडी लगाएर, कण्ठे तिलरी लगाएर, छड्के तिलरी लगाएर, झुम्के बुलाखी लगाएर पाउजू लगाएर आमा दिदी बहिनीसँग नाच्न चाहनुहुन्छ। उहाँलाई पनि इच्छा छ ठुला ठुला देश विदेशमा भएका कन्सर्टहरूमा hi everybody this is me Bishnu Majhi, कस्तो लाग्यो भन्दै इन्दिरा जोशीहरूले जस्तै माइकलाई दर्शकतिर फ्याँकेर 1000जना मध्ये 100जनालाई बेहोस हुने गरी आफ्नो सुन्दर मुस्कान पस्किन उहाँ पनि चाहनुहुन्छ। उहाँले आफ्नो अत्यन्तै मिल्ने एकजना गायिकालाई भन्नुभएछ, त्यो कुरा उहाँले म मार्फत भेन्टिलेट गर्न खोज्नु भएको रहेछ। याद गर्नुहोला यो इन्टरभ्यू राम्रोसँग, यो लगायत मेरा इन्टरभ्यूहरू बिष्णु माझीजीले पनि हेर्नुभएको छ। उहाँको पनि त इच्छा चाहना हो, उहाँलाई पनि आइसक्रिम पार्लरमा गएर मजाले आइसक्रिम खान मन छ, त्यति मात्रै होइन कफी सपमा कफीको चुस्की लिन मन छ, मुभी हलहरूमा गएर हेर्न मन छ, तर त्यो सबै इच्छाहरू कुण्ठित भएका छन्।
त्यसो भए पुण्य सर, तपाईँको दाबी चाहिँ उनी चाहिँ घरमै सीमित हुनु परेको छ बाध्यतावश, उहाँको त्यो चाहना होइन भन्न खोज्नुभयो तपाईँले?
घरमै मात्रै हो र? याद गर्नुहोला पत्रकार मित्र, उहाँलाई त स्टुडियो जाँदा पनि के उहाँ तालिबानी महिला हो, एउटा बुर्का जस्तो कालो कपडाले घुम्टोले अनुहार छोपिन्छ। स्टुडियोमा अपोजिट गायकले उनलाई देख्नै पाउँदैनन्, उनको पुरुष गायक जो हुन्छन् काउन्टर पार्ट देख्न पाउँदैनन्, यो कुरा तपाईँलाई थाहा छ। र मैले अस्ति पनि तपाईँलाई निवेदन गरेँ, एउटा स्टुडियोवाला परम मित्रले मलाई कफीको लागि आमन्त्रण गर्नुभयो, कफीको चुस्कीसँगै सायद हाम्रो सुन्दरमणिजी कतै बाथरुम छिर्नु भएको थियो, त्यही मेसोमा मेरो ठुलो ठुलो डाँको सुनेर होला मलाई चिन्दै आउनुभयो एउटा युवतीले, दाइ नमस्कार म तपाईँको भिडियो हेर्छु भन्नुभयो, गई पनि हाल्नुभयो, पैया ठोक्नुभयो, सुईकुच्चा ठोक्नुभयो। पछि उहाँहरूले भन्नुभयो उहाँ त बिष्णु माझी हुनुहुन्थ्यो, हतपत कसैको विषयमा पनि टिक्का टिप्पणी गर्नुहुन्न, ल तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ भन्नुभयो। म भाग्यमानी हो कि उहाँ हो मलाई थाहा भएन, तर एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, त्यो दृश्य देखेको भए सुन्दरमणिजीले उहाँको तिरिमिरी झ्याइ पार्नुहुन्थ्यो रे, त्यस्तो खालको परिस्थिति थियो रे। सायद यो संवाद लिक भएपछि उहाँले के पो गर्नुभयो।
जस्तो नि योभन्दा अगाडिको अन्तर्वार्तामा तपाईँले जस्तो चरि चेलैमा भन्ने गीत चाहिँ आफ्नै लागि अथवा बिष्णु माझीकै लाइफसँग मिल्ने गीत हो, त्यस्तै बाध्यता हो भनेर म चाहिँ भन्दिनँ, दर्शकले त्यसो भन्नुभएको छ भनेर सेफ ल्यान्डिङ कुरा पो गर्नुभएको छ।
अब त मैले करिब करिब कतै उहाँको जीवनमा मेल्दो जुल्दो गीत त होइन भनेर शङ्का गर्नुपर्ने ठाउँ किन आएको छ भने सुन्दरमणिजीले मैले सुने, मैले फेरि सुन्दरमणिजीलाई ज्यान जाला कुरूप मणिजी भन्दिनँ। जसरी मलाई केही कुसुलेहरूले, केही गलत मान्छेहरूले मैले धर्मै धर्म गर्दा पनि पाप गौतम र म वास्तवमा निरञ्जन निराकार कुनै शून्यमा नाचिरहेको मान्छे होइन, तर मेरो नाम पुण्य गौतमलाई शून्य गौतम भन्नेहरूलाई मैले कुनै दिन यदि हिरासतको हावा खुवाएँ भने आश्चर्य मान्नु पर्दैन। र याद गर्नुहोला, कसैको पनि नाम कुरूप हुने गरी निवारण गर्न पाइँदैन। र जहाँसम्म मलाई लाग्छ सुन्दरमणिजीको कुरा सवाल उठाउने हो भने, त्यो सवाल उठाउने हो भने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने याद गर्नुहोस् तपाईँले, उनको बुवा आमा सन्तानमाथि पहिलो हक पिता माताको लाग्छ। सोझो बोटे माझी जातिको जाल खेलेर जीवन निर्वाह गर्नुपर्ने, कठैभरा 9 महिनासम्म आफ्नो कोखमा राखेर जन्म दिने उनकी परम पूज्य माताज्यू आमाले फोनमा हेलो छोरी बिष्णु के छ भन्दा भन्दै फोन काटिन्छ रे। बुवाले फोनमा बोल्न नपाएको एक दशक 10 वर्षभन्दा बढी भइसक्यो।
यसरी प्रमाण बिना बोल्न मिल्छ र?
प्रमाण बिना होइन, उहाँको भिडियो आएको छ, याद गर्नु होला। अलिकति मैले पनि सूचना अपडेट गरेको छु र याद गर्नुहोस्, दुनियाँमा आमा बाबुको सन्तानमाथि पहिलो अधिकार लाग्छ। र होला, म एउटा कुरा के भन्न चाहन्छु भने सुन्दरमणिजीको फ्यामिलियर कन्ट्राडिक्सन होला, कन्ट्रोभर्सी होला, त्यो बाहिर ल्याउन नचाहनु होला।
जस्तो नि पुण्य सर,
उहाँले 10 वर्षसम्म लिभिङ टुगेदर बस्नुभयो, त्यति मात्रै होइन, तामाका मुना जस्ता रहर लाग्दा ट्विन्स जुम्लिया बालक बच्चा उनको छ र त्यसको लागि पोहोर साल सिडिओको किस्सा त तपाईँलाई थाहा छ नि, स्याङ्जा जिल्लाको प्रमुख जिल्ला अधिकारीले उहाँहरू दुवैजनालाई झिकाउनु भयो। त्यहाँ जाँदा पनि कालो कपडाले मुख ढाकेर जानुभएको थियो। करोडौँको महलमा बस्नुहुन्छ, एउटा गीत गाएको 2 लाख रुपियाँ उहाँले दर रेट कमसेकम लिनुहुन्छ। अहिले गीतै गाएर करोडपति हुनुभएको छ। यसको मतलब यो होइन कि बिष्णु माझी सुनको अन्डा दिने कुखुरी होइन, पैसा छाप्ने मेसिन होइन। त्यस कारणले गर्दाखेरि उनको प्रतिभाको दुरुपयोग गर्न पाइँदैन। म तपाईँलाई भन्छु, तारादेवी अनि अरुणा लामा पछिको लेजेन्ड गायिकाको रूपमा उहाँको छुट्टै इतिहास र छवि छ। र सिडिओ कहाँ जाँदाखेरि चाहिँ उहाँले मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ टाइपले रुँदै रुँदै नुनिलो आँसुको घोड्का पिउँदै के भन्नुभएछ भने मेरो भूमिगत जीवन भनेको मेरो स्वैच्छिक रोजाइ हो।
जस्तो नि पुण्य सर, तपाईँलाई योभन्दा अघिको अन्तर्वार्तापछि यति धेरै प्रशंसा गरेका छन् कि दर्शकहरूले होइन, तपाईँले एकदमै राम्रो प्रतिक्रिया पाइरहँदा के भन्नुभएको छ भने यति धेरै कुरा गरिसक्नुभयो बिष्णु माझीको, बिष्णु माझीलाई बाहिर ल्याउन सक्नुभयो, यदि तपाईँले पब्लिक गराउन सक्नुभयो भने तपाईँलाई हामी प्रधानमन्त्री बनाउँछौँ, भोट दिन्छौँ भनेका छन्, के भन्नुहुन्छ?
अब हेर्नुहोस्, उहाँहरूले चाहनु हो भने मैले बिष्णु माझीजीलाई एनकेन प्रकारेण म कोसिस गर्छु, कोसिस जारी छ। मैले एक हप्ताको म्याद मागेको छु। मैले भनेको छु दुनियाँको कुनै पनि तागत, कुनै पनि इन्द्रका बाउ चन्द्रले बिष्णु माझीसम्म पुगेर अन्तर्क्रिया गर्न पुण्य गौतमलाई रोक्न सक्दैन, कसैले पनि मलाई थुनछेक गर्न सक्दैन। सुन्दरमणिजीलाई पनि मैले भनेको छु, उहाँले त अघिल्लो फोन रेकर्डमा सहमत नै हुनुभएको थियो। म सुन्दैछु उहाँका परम मित्र भेटघाट हुने तय भइसकेको थियो, कुनै धन्दा सेठ कुसुलेले उचालेछ, सुन्दैछु कुनै मिडियासँग सम्बन्धित मान्छेले हुँदैन हुँदैन हुँदैन, पुण्य गौतम आइसकेपछि त बिष्णु माझीजी सार्वजनिक भएरै छोड्नुहुन्छ।
ए तपाईँहरूको भेटघाट हुने कुरा भएको थियो होइन?
कमरेड प्रचण्ड मोहन विक्रम विप्लवले भूमिगत जीवन तोडेको र पाब्लो इस्कोबारको त्यति खोजी हिजो कोलम्बियाली सरकारमा थिएन, जति खोजी दाउद इब्राहिमको भारत सरकारमा छैन, त्यति खोजी जनतालाई बिष्णु माझीको छ। मलाई अमेरिका, युरोप, जापान, दुबई, त्यसपछि गल्फ कन्ट्रीहरू, नेपालका विभिन्न कुनाबाट फोन आउँछ, लौ न हामी बिष्णु माझीजी कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ हेर्न चाहन्छौँ। अनर्गल हल्ला फैलिएछ, उहाँको अनुहारमा एसिड छापिएको छ रे। यो कुरा होइन है साथी हो, मलाई लाग्छ यो कुरा होइन। कसले एसिड छाप्ने उहाँको अनुहारमा, को हो त्यो? त्यसलाई हामी 20 वर्ष जेल हालिदिन्छौँ।
जस्तो नि पुण्य सर, भनेपछि तपाईँले अब लागि परेर भयो भने बिष्णु माझीलाई बाहिर ल्याउन पहल सुरु गरिसक्नु भयो हो तयार?
एकदम एकदम एक हप्ता भनेको छु, अब 2-3 दिन 4 दिनमा म उहाँको गेटमा बेल बजाउन पुग्छु, टिङ टिङ गरेर घन्टी बज्नेछ र त्यो ढोका खोलिनेछ। सम्भवतः तपाईँहरूसहित जानेछु अथवा तपाईँहरूसहित म जान पाइनँ भने पनि म एक्लै गएर I to I contact गरेर सुन्दरमणिजीसँग कुरा गर्छु। मैले सुने उहाँको सबैभन्दा निकट मित्रलाई एक दिन के भयो अरे भने बिष्णु माझीजीसँग भेट गर्ने एक खालको लहर चलेछ, धेरै फकाउनु भएछ, लौ न त लौ भनेर जानुभएछ। उहाँले त उही म्युजिकल चेयरमा आँखामा पट्टी बाँधे जस्तै अँध्यारो लोड सेडिङ भएको बेला लानुभयो रे, अनि गेटमा 7 फन्की घुम्नु भएछ, यता घुमेको छ उता घुमेको छ, पछि जाँदा त गेटै देखिँदैन, उहाँ त लुत्त छिर्नु भएछ कुन गेटमा कुन गेटमा। त्यस कारणले गर्दाखेरि बिष्णु माझीजीको दर्शन नपाएको पनि धेरै भएछ मान्छेहरूलाई। बिमा कुमारी दुरालले पनि भेट्न पाउनु भएको छैन भने बिमा कुमारीजीको फोनमा कुरा हुँदो हो र एउटा फोन नम्बर मलाई दिएको छ, म फेरि यो फोन जथाभावी गरेर माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्नुभएको मोबाइलको स्विच अफ गरिएको छ भन्ने सूचना तपाईँहरूलाई दिन चाहन्न। तर यति कुरा भन्न चाहन्छु, सुन्दरमणिजी तपाईँ मार्फत मलाई म्यासेज आएको छ, तपाईँका केही नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच सण्ड मुसुण्डहरूले को हो त्यो रत्न भन्ने फोन गरेर पखलास भनेको छ, मेरो ज्यानमाथि धागा धरेको छ र मलाई आक्रमण र मलाई तेरो ज्यानै तलमाथि गरिदिन्छु भन्ने अनेक खालका फोनहरू आएको छ।
ए तपाईँलाई धम्की आउन थाल्यो?
सामुन्ने आउनु, I to I contact कुरा गर्नु, ओपन च्यालेन्ज गर्छु। यदि सुन्दरमणिजी हो तपाईँले त्याग गर्नुभयो होला, तपस्या गर्नुभयो होला, बिष्णु माझीलाई ब्रान्डिङ गर्नको निम्ति, उनको भविष्य बनाउनको निम्ति तपाईँले पनि मेहनत गर्नुभयो होला, तपाईँका आफ्ना कुराहरू होला, तपाईँहरूको जीवन सुखमय होस्, तपाईँको बेबी, तपाईँको बिष्णु माझीजी र तपाईँको भविष्य उज्जवल होस् भनिरहेको बेला मैले सुनिरहेको छु।
त्यही त म पुण्य सरलाई भन्दैछु, जस्तो हामीले योभन्दा अगाडि फोन रेकर्ड गऱ्यौँ होइन, उहाँका कुरा सुन्यौँ, त्यो भनिसकेपछि मेरो फोन किन त्यसरी मिडियामा आएको भन्ने हिसाबले उहाँले त मुद्दा हाल्दै हुनुहुन्छ अरे, मुद्दाको लागि तयार हो तपाईँ?
तपाईँहरू लगायत मलाई पनि मुद्दा पर्दैछ रे, रे रे होइन, खास मान्छेले मलाई फोन गर्नुभएको छ। अझ के पनि भनिएको छ भने तपाईँले सरी भन्ने हो भने चाहिँ कुरा मिल्छ। यी भन्छु सरी किन भन्ने, गर्ने बेला उनीहरू मन परी गर्ने, भन्ने बेला मैले सरी भन्नुपर्ने। अह पुण्य गौतम बरु हिरासतमा जान तयार छ, हुनसक्छ यो म हिरासत जानु अगाडिको अन्तिम भिडियो पनि हुनसक्छ। तपाईँलाई याद गर्नुहोला, हतकडी मेरो हातमा लाग्नेछ। युट्युबर मित्रलाई दुःख नदिनु, तपाईँहरूलाई जति दिन लाग्छ म भन्छु तपाईँहरूलाई भिडियो प्राइभेट गर्ने वा डिलिट गर्ने काम नगर्नुहोस्, सामना गर्ने हो के हामीले अपराध गरेका छौँ। उहाँसँग अनौपचारिक रूपमा सुरुमै तपाईँ हामीले कुराकानी गरेर हामी मिडियामा कुरा गर्दैछौँ भन्ने त उहाँलाई थाहा थियो, उहाँले त्यही भावमा कुरा गरिरहनु भएको थियो। अहिले मैले सुन्दैछु यति ठुलो फाइल बनाउँदै हुनुहुन्छ अरे। म झिँगाको सरापले डिङ्गा काहीँ पनि डराउँदैन, अछौ खायो बच्छौ खायो झुसै भारुलो भने जस्तो ऐरे गैरे नथु खैरे कुडा घरकर झार फत्करहरूले मलाई 9841417095 मा फोन नगर्नु। र म बिष्णु माझीजीलाई भन्न चाहन्छु, यदि तपाईँको स्वैच्छिक रूपमै भूमिगत बस्ने चाहना छ, तपाईँ पतिदेवको चरणको दासी हुन चाहनुहुन्छ भने कोही बात छैन। तर यदि मैले सुनेको छु तपाईँलाई उकुस मुकुस छ रे, पीडा छ रे, तपाईँलाई भूमिगत जीवन तोडेर मखमली पाए पर्दाबाट बाहिर आउन मन छ भने, सुनको पिंजडाबाट बाहिर आउन मन छ भने कठै बडा बिचरा तपाईँका ती बुवा आमा जसलाई ताउलोमा जाउलो पकाउन गाह्रो छ, यता सुन्दरमणिजी एकदम आरामको जीवन फर्माएर हिँडिरहनु भएको छ। र बिष्णु माझी बहिनी, मैले अघि फोन नम्बर भनिसकेँ, तपाईँको फोन त लाग्दैन, त्यो कब्जामा छ, मलाई थाहा छ। यदि तपाईँलाई सार्वजनिक रूपमा बाहिर आउन मन छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामी तपाईँलाई सम्मानजनक ढङ्गले बाहिर ल्याउनेछौँ।
जस्तो नि पुण्य सर, जस्तो एउटा कलाकारको लाइफ पब्लिक हुन्छ, उहाँको लाइफको बारेमा हामीले जान्न पाउने अधिकार हो कि होइन?
मजाले हो, कलाकार भनेको पब्लिक सेलिब्रिटी हो, पब्लिक फिगर हो, पब्लिक फिगरका हर कुराहरू हुन सक्छ, कतिपय प्राइभेसी।
त्यो फोन संवादमा के आपत्ति जनाउनु पर्ने, हामीले के त्यस्ता कुराहरू थिए र मुद्दै हाल्नु पर्ने अथवा मुद्दाको तयारी गर्नै पर्ने?
ए बाबा, अहिले म बरु 5 वर्ष जेल जान तयार छु। जोया बाइडेन र सी जिनपिङको फोन नम्बर भयो भने यहीँबाट फोन गरिदिन्छु म, ब्यालेन्स जतिसुकै सिद्धियोस्। हामीले प्रधानमन्त्रीलाई फोन गर्न सक्छौँ, ठुलो ठुला सेलिब्रेटी सलमान र शाहरुखको भयो भने पनि म फोन गर्न सक्छु। उहाँ को हो फोनै गर्नु नहुने। मैले रवि लामिछानेजीसँग पनि कुराकानी गरेको थिएँ, बरु त्यो बेलामा विदाउट एनी कन्सेन्ट मैले फोन गरेको हुनाले उहाँले मलाई म्यासेज पठाउनु भएको थियो। खै त केही भएन, हात्ती आयो हात्ती आयो फुस्सा। त्यस कारणले गर्दाखेरि भन्छु हो, मैले सुनिरहेको छु, स्पष्ट बुझिरहेको छु, म विरुद्ध ठुलो भयङ्कर षड्यन्त्र हुँदैछ। पुण्य गौतमलाई हत्कडी लगाउने अनि पुण्य गौतमहरूलाई जेल हाल्ने यो षड्यन्त्र भएको छ। र मलाई मेरो ज्यानको धम्की दिएर कसैले फोन नगर्नु। हिम्मत छ भने, यदि छातीमा दम छ भने सामने आउनु। कुस्तीको रिङमा भिड्ने हो ल म वास्तवमा युगान्डर होलीफिल्ड वा माइक टाइसन हुन तयार छु, को भिड्छ मसँग? त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु, म सामाजिक सञ्जालको ब्रुसली हो। एउटा दह्रो किक दिएँ भने 10 दिन फेरि हस्पिटलाइज हुनु पर्ला भने मतलब मैले कसैको जस्तो बङ्गारा झार्ने के के झार्छु भनेको होइन, मैले तर्कको कुस्तीले, तर्कको किकले म परास्त गर्छु भन्न खोजेको। हेलो,
तपाईँ आर्यघाटबाट किन भागिहालेको उतिखेरै?
होइन कहाँ भागेको हो र, त्यहाँ मेरो काम थियो, त्यो भएर म हिँडेको। जेबी टुरे दाईको कुरो गर्नु होइन, त्यो अन्त्येष्टिमा?
त्यहाँ तपाईँलाई के भाइले ल है भन्दा भन्दा यहाँ गएर हिँडिसक्यो।
ए होइन, म त्यहाँ एउटा इमर्जेन्सी काम परेर हो। अब सर यसो गर्नु पऱ्यो कि कृष्ण कडेल सर, बिष्णु माझी बहिनी हुनुहुन्छ नि, तपाईँको त भेटघाट होला यताउता होइन, पब्लिकले चाहिँ उहाँलाई एकचोटि तपाईँको इन्द्रेणीमा, कृष्ण कडेलज्यूको इन्द्रेणीमा आउनु पर्यो भन्ने चाहना राख्नु भएको छ, तपाईँले ल्याउनु पर्यो क्या।
बिहान त केही पनि थाहै छैन मलाई, फोन कति हो, बुढाको फोन कति हो, केही थाहा छैन।
होइन, अब उहाँको श्रीमानले चाहिँ अब बाहिर आउन त्यति उहाँलाई एलाउ गरेको छैन, अनुमति दिएको छैन जस्तो छ। तर तपाईँले चाहनु हो भने चाहिँ कृष्ण कडेल सर उहाँ आउनुहुन्छ है, हामी हेर्न चाहन्छौँ इन्द्रेणीमा।
सर त्यो त हो सर, बाहिर नचाहने भित्रै उनीहरूको चलेकै छ, जबरजस्ती नि के गर्ने होइन, अन्याय भयो
होइन एउटा के, उनी त गायिका हो नि त सर, गायिकाले त आफ्नो एउटा कृतित्व व्यक्तित्व इन्द्रेणी जस्तो प्रोग्राममा देखाउन चाहन्छन् नि त,
हो। हेर्नुहोस् त, अस्ति गीत गाएको आज विश्वभरि उनको मात्रै चर्चा हो, उनी के चल्छन् उनको होइन।
त्यही त भने।
केही कुरा गर्न पाइएन भन्ने मात्र उनी त गोप्यमै ठिक छ कि।
होइन एउटा कुरो, इन्द्रेणीमा उनी आइन् भने चाहिँ तपाईँ एउटा राष्ट्रिय हिरो बन्नुहुन्छ कृष्ण कडेल सर।
उनको बुढाको नम्बरमा तपाईँले फोन हान्नु कति हो भन्नुहोस् त।
ए मैले तपाईँलाई नम्बर उपलब्ध गराउँछु होइन, अहिले ठ्याक्कै यो मेरो यो सेटमा भएन, म म्यासेजमा पठाइदिन्छु है।
पठाउनुहोस् सर, के छैन?
होइन यहाँ छैन, मेरो अर्को सेट अफ भएको छ, त्यो खोलेर म पठाइदिइहाल्छु म्यासेन्जरमा।
तपाईँले अस्ति साँच्चै हो कि बुढालाई फोन हानेको त्यो तरिका मिलाएको छ ननाको
होइन होइन एकदम 100 होइन 1000% उहाँसँग कुरा हो। अब यहाँ त मलाई त्यही त केस सेस गर्ने आदि इत्यादि भनेर पो भनिरहनु भएको छ। अब यहाँ तपाईँले त्यहाँ कुरा गर्नु पर्ला जस्तो छ। अब मुद्दा मामिलाको पो धम्की दिइरहेछन् त उनका मान्छेहरूले,
कसले?
त्यही सुन्दरमणिजीका आफन्त नजिकका मान्छे भन्नेहरूले। तर एउटा कुरो चाहिँ के भने नि, बिष्णु माझीको मन चाहिँ पब्लिकली आउने छ क्या, उहाँ एउटा महान गायिका हो, तपाईँ त अब आफै पनि गायन सेक्टरको व्यक्ति होइन, त्यो भयो हुनाले।
तपाईँलाई फोन गर्दै किन थ्रेट दिए त? तपाईँले फोन गर्दैमा किन थ्रेट दिए त?
त्यही त भने, यो त अलिकति उ नै भयो नि।
होइन, त्यसै बसलाइदियो होला नि तपाईँलाई, फेरि के बोल्छ भनेर कसैले।
होइन त्यो होइन, अब ठिकै छ, मैले त भनेको छु यदि मैले सत्य कुरा गर्दा जेल हिरासत जानुपर्छ भने म त तयार छु भनिदिएको छु।
तपाईँलाई सोध्ने, तपाईँलाई बिष्णु माझीको बारेमा दिएछन् होइन? अहिले त प्रधानमन्त्रीदेखि रिक्सा चालकसम्म तपाईँलाई नै सोध्छन्।
ल सर, अब एकचोटि चाहिँ इन्द्रेणीमा त्यहाँ कमेन्टहरू पनि इन्द्रेणीमा कृष्ण कँडेलज्यूकोमा आउनु पर्यो भनेको छ, तपाईँले ल्याउनु पर्यो के, चाहे एक्लै सिङ्गल खिच्नुहोस् होइन, तपाईँले ल्याउनु पर्यो।
हो,
ल हुन्छ सर, म पछि फोन गर्छु, फोन नम्बर पठाइदिन्छु है।
ल सुन्नु त, फोन नम्बर पठाइदिइहाल्नुहोस्
बिष्णु माझीजीको श्रीमानको होइन। ल ल हस् हस् ओके ल ल।
छिट्टै है।
साथीहरू, भर्खरै मैले हुन त कृष्ण कडेल दाईको मैले मन जितेको छु। कृष्ण कडेल दाजुसँग स्पष्ट रूपमा कुरा भएको छ, बिष्णु माझीजीलाई उहाँले आफ्नो कार्यक्रममा ल्याउने कोसिस गरिरहनु भएको छ र मैले उहाँलाई फोन नम्बर दिइसकेपछि सम्भवतः कृष्ण कडेलजी हामी मिलेर उहाँलाई वास्तवमा कार्यक्रममा ल्याउँछौँ। र मैले के अपराध गरेको थिएँ सुन्दरमणिजी, तपाईँले भनिदिनु पर्यो। उहाँसँग उहाँको विषयमा तपाईँसँग कुरा गर्नु भनेको अपराध हो के? यो देशमा डेमोक्रेसी छैन, स्वतन्त्रता छैन? त्यसकारण यो कुरा सबैले बुझ्नुहुन्छ र म यही भन्न चाहन्छु।
भनेपछि कलाकारीको सरी सेलिब्रिटीहरूको पब्लिक लाइफको बारेमा जान्ने पाउने हाम्रो अधिकार हो कि होइन त?
एकदम हो, एकदम 100%। सबै कुरा जान्ने, बेडरुमका सबै बाथरुमका कुरा जान्न त पाइँदैन, तर सामान्यतया सेलिब्रेटीको बायोडाटा जनताले बुझ्न सक्छन्। म आशा गर्छु कृष्ण कडेलज्यूसँग पनि कुराकानी भइसकेको छ। इन्द्रेणीमय भएर बिष्णु माझी छिट्टै आउनुहुनेछ, पुण्य गौतमलाई छिट्टै भेट्नुहुनेछ, यो आशा गरौँ। र उहाँ सार्वजनिक हुन चाहेमा दुनियाँको कुनै पनि तागत इन्द्रका बाउ चन्द्रले पनि उहाँलाई रोक्न सक्दैन। कृष्ण कडेलजी, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको साथमा पुण्य गौतम र हामी सबै छौँ। धन्यवाद।